सन्तान सिरिज भाग 7। हामीले यस अगाडि सन्तान सम्बन्धी 6वटा कक्षाहरू गरिसक्यौँ। सन्तान हुनको लागि महिला रजस्वला हुनेदेखि लिएर गर्भधान, त्यसै गरी गर्भका 10 महिना, त्यसपछि प्रसुतिको अवस्था अनि सन्तान बाधा हुने योगहरू आदि विषयमा हामीले अध्ययन गरिसक्यौँ। र आजको श्रृङ्खलामा हामीले सन्तान कस्ता हुन्छन् त भन्ने विषयमा हामीले अध्ययन गर्छौँ। अब सन्तान कस्ता हुन्छन् भन्ने विषयमा सन्तानको लग्न माता पिताको चाहिँ कुन भावमा छ त्यही भाव अनुसारको चाहिँ त्यसले के गर्छ त काम गर्छ अथवा रोल गर्छ अथवा त्यसको भूमिका त्यही रहन्छ है। जस्तो सन्तानको लग्न हेर्नुहोस् है, यहाँ ध्यान दिएर हेर्नुहोस्। जस्तो मानिलिउँ उदाहरणको लागि यो मानिलिउँ यो एउटा बच्चाको कुण्डली है, यो एउटा बच्चाको कुण्डली, बच्चा जन्मियो है। अब यो मेष लग्नको बच्चा जन्मेको छ हैन कसैको। अब यसको चाहिँ नि अब पिताको मानिलिउँ यो छ है, पिताको यो छ भनेपछि अब यो चाहिँ नि बाउको भयो है, अनि यो चाहिँ छोराको भयो भनेदेखि त्यसले चाहिँ के गर्छ त भन्दाखेरि त्यही भाव अनुसारको चाहिँ नि त्यसले भूमिका खेल्छ। मतलब अब यो बच्चा मेष लग्नको छ, यता चाहिँ नि यो बाउको कुण्डली भयो, बाउको कुण्डलीमा मेष राशि कहाँ छ? यहाँ छ, अष्टम भावमा छ। अब अष्टम भावले के दिन्छ त भन्दाखेरि अष्टम भावले चाहिँ नि दुःख पीडा दिने है, दुःख पीडा दिने हो। अब त्यसको चाहिँ नि पुत्रले उसलाई दुःख पीडा दिने हो, जुन दुःख उसलाई पाउन बाँकी थियो है त्यसको बाउले, अब त्यो दुःख चाहिँ नि उसले फुलफिल गरिदिन्छ, बुझ्नुभयो नि। अब त्यसै गरी अब हामीले यो फर्मुला बुझेपछि सबैमा तपाईँले लगाउन सकिहाल्नुहुन्छ। जस्तो अब हेरौँ है त अर्को कुण्डली, अब यो दुईवटा कुण्डलीमा यो सिंह लग्न, सिंह लग्न, यो दुइटै सिंह लग्न मिलेन। अर्को हेर्छौँ है त हामीले। यो वृश्चिक लग्न, यो सिंह लग्न, यो सिंह लग्न, ल मानिलिनु होइन यही दुईवटा कुण्डली, ल माथिको बाउको तलको छोरोको मान्नुहोस्, देख्नु भएको छ नि स्क्रिनमा। अब हेर्नुहोस् है, अब यो माथिको कुण्डली यो बाउको कुण्डली हो। अब मानिलिनु यो तलको कुण्डली उसको छोरा अथवा छोरीको कुण्डली हो है। भनेदेखि अब यो बाउको कुण्डली, यो छोराको कुण्डली, बाउको चाहिँ नि अब यो यसको अब छोराको यो के छ त लग्न? कर्कट लग्न छ। अब तपाईँले बाउको कुण्डलीमा गएर हेर्नुहोस् कर्कट लग्न कहाँ छ? ए रोग ऋण शत्रु भावमा छ, बुझ्नुहुन्छ नि। अब के हुने हो त? अब त्यसले चाहिँ नि रोग ऋण शत्रु आदि बढाउँछ त्यो सन्तानले, बुझ्नुभयो नि। कहाँबाट जन्म्यो त्यही गर्छ, कुरो बुझ्नुभयो नि। एकदम सजिलो छ। सन्तान तपाईँको कुन भावबाट जन्म्यो, कुनै पनि व्यक्तिको सन्तान कुन भावबाट जन्म्यो त्यही भाव दिने हो त्यसले। भाव भनेको के हो? भाव भनेको त्यसको चाहिँ भावना, त्यसले गर्ने कुरा, त्यसले गर्ने क्रियाकलाप त्यही नै हो है। जुन भावबाट सन्तान जन्मेको छ त्यही दिन्छ। त्यो हेर्ने कसरी त लग्नबाट। अब त्यसपछि ल अब यसलाई हेऱ्यो भने हेर्नुहोस् ल, मानिलिउँ यो बाउको कुण्डली भयो होइन, यो बाउको कुण्डली छ, यो वृष लग्नको है, अनि यो कन्या लग्नको छोरो मान्ने होइन। भनेदेखि अब यहाँ के हुन्छ त, यो बाउको कन्या राशि कहाँ छ? ज्ञान भावमा छ, विद्या भावमा छ है, विद्या भावमा छ है। भनेपछि बाउको विद्या भावबाट उसको छोरा जन्मेको छ यो छोराको कुण्डली। भनेपछि अब के हुन्छ त, बाउलाई जे जति शिक्षा आर्जन गर्न मन थियो त्यो अधुरो सपना छोराले पुरा गर्छ। कुरो बुझ्नुभयो नि, अधुरो सपना उसले पुरा गर्छ। जस्तो अब छोराको लग्न यदि बाउको धनभावमा छ भनेदेखि बाउलाई जति धन कमाउने इच्छा थियो त्यो सपना छोराले धन कमाउने सपना साकार गर्छ। पराक्रम भावमा पऱ्यो भनेदेखि बाउले जे जति पराक्रम गर्ने चाहना थियो अधुरो, त्यो छोराबाट पुरा हुन्छ है। सुख भावमा छ भनेदेखि बाउले जस्तो घर जग्गा र सुख चाहन्थे त्यो चाहिँ उनको छोराले त्यो पुरा गर्छ है। पञ्चममा छ भने विद्या, अब छैटौँमा छ भनेदेखि रोग, ऋण, शत्रु आदि। र सप्तममा भयो भने सप्तमबाट बिजनेस व्यापारको विचार गरिन्छ, बिजनेस व्यापार। अनि अष्टममा भएदेखि दुःख, दुर्घटनाहरू आदि, धोका। त्यसै गरी नौमा भएदेखि भाग्य है, बाउको भाग्य लिएर जन्मेको हो के है। कसैको सन्तानको लग्न यदि बाउको चाहिँ नि नवम भावमा छ भनेदेखि धेरै धेरै नै भाग्य लिएर जन्मेको है, भाग्य लिएर जन्मेको बुझ्नु नि। अब त्यसपछि सन्तानको विचार गर्नलाई चाहिँ पुरुषको कुण्डलीमा सूर्य, शुक्र र बृहस्पति हेर्ने। पुरुषको कुण्डलीमा सूर्य, शुक्र र गुरु हेर्नुपर्छ। जस्तो हिजो हामीले अध्ययन गरेका थियौँ नि, जसको सूर्य निचको छ भने अथवा सूर्य कमजोर छ भने सन्तान बाधा, स्पेसल्ली छोरा हुँदैन भन्छ। अब त्यसमा चाहिँ नि यहाँको जिज्ञासा आएको थियो, अब कार्तिक महिना जन्मिनेको हुन्छ कि हुँदैन, के हुन्छ त्यसो हुँदैन भन्ने कुरा। यहाँ के छ त अप्सन? सूर्य, शुक्र र गुरु तिनवटा छ हैन। कसैको सूर्य निचको भए तापनि यदि शुक्र र गुरुको अवस्था राम्रो छ भने सन्तान अवश्य नै हुन्छ है। त्यसपछि अर्को कुरा के विचार गर्नुपर्छ त भनेदेखि सन्तान एकजनाबाट त कदापि हुँदैन। सन्तान हुनको लागि महिला र पुरुष दुईजना चाहिन्छ। त्यो हुनाले एकजनाको कुण्डलीमा सन्तान बाधा भए तापनि उसको पार्टनरको कुण्डलीमा सन्तानको राम्रो योग छ भने सन्तान हुन्छ है। तर धेरै बलियो चाहिन्छ। यदि एउटाकोमा बाधा छ भने अर्कोमा धेरै बलियो चाहिन्छ है। दुईटैकोमा नर्मल छ भने त्यो राम्रोमा पुग्छ है। दुईटैकोमा बाधा छ भने सन्तान हुँदैन। त्यसपछि जति पुरुष ग्रहहरूको उपस्थिति र दृष्टि पञ्चम भावमा छ त्यति नै छोरा जन्मिन्छ। जति पुरुष ग्रहहरूको उपस्थिति र दृष्टि पञ्चम भावमा हुन्छ त्यति नै छोरा हुन्छ। र जति स्त्री ग्रहहरूको उपस्थिति र दृष्टि पञ्चम भावमा हुन्छ त्यति नै छोरीको जन्म हुन्छ।
र सन्तानको बारेमा विचार गर्दाखेरि पञ्चम भाव मात्रै नभइकन पञ्चम अनि लग्न, पञ्चम, लग्न, सप्तम र नवम भाव पनि हेर्नुपर्छ। पञ्चम भाव सन्तान भाव हो, तर पञ्चम भावबाट मात्रै हेरेर हुँदैन। जस्तो अब यहाँ हेर्नुहोस्, पञ्चम भावबाट मात्रै हुँदैन, यो पञ्चम भाव हो, यहाँबाट सन्तानको विचार गरिन्छ, त्यो कुरा सत्य हो है। तर पञ्चमबाट मात्रै होइन, के हेर्नुपर्छ त? लग्न पनि हेर्नुपर्छ। किन भन्दाखेरि सन्तान पाउने कसले त? लग्नले हो नि त। किनभने त्यो लग्न भनेको त्यो व्यक्ति हो, त्यो व्यक्तिको व्यक्तित्व हो। अब त्यो व्यक्ति नै चाहिँ नभएदेखि त्यसको सन्तान कसरी हुने? त्यो परिकल्पना गर्नै सकिन्न। त्यो कारणले गर्दाखेरि लग्न हेर्नै पर्छ। है, कसैको लग्न नै कमजोर छ, लग्नै निचो छ भने त उसले त्यो मान्छे त आफै कमजोर छ, त्यसको सन्तान कसरी हुने? पञ्चम भाव मात्रै बलियो भएर भएन, त्यो मान्छे आफू बलियो हुनु पऱ्यो। त्यो हुनाले लग्न पनि हेर्नु पऱ्यो, पञ्चम हेर्नु पऱ्यो। त्यसपछि अर्को के हेर्नु पऱ्यो? सप्तम हेर्नु पऱ्यो। सप्तम किन हेर्नु पऱ्यो भन्दा विवाह सप्तमबाट हुने हो नि त, बिहे नहेरिकन कसरी सन्तान पाउनु है? त्यो त इलिगल हुन्छ, नाजायज हुन्छ, त्यो हुँदै हुँदैन है, मान्यतै हुँदैन। त्यो कारणले गर्दाखेरि पहिलो कुरा के विचार गर्नु पऱ्यो त? लग्न भावबाट त्यो व्यक्तिको है सन्तानकै कुरा हो, किनभने लग्नबाट सबै थोक हेरिन्छ, कुनै पनि व्यक्तिको सबै थोक लग्नबाट विचार गरिने हुनाले लग्नलाई हेर्नै पर्छ। त्यसपछि पञ्चम भाव हेर्नै पर्छ, किनभने पञ्चम भावबाट सन्तान प्राप्ति हुने हो। र अर्को कुरा पञ्चम भाव यानि यो स्त्री जातिको पाठेघर क्षेत्र हो है। यो भाव खराब छ भनेदेखि तिनीहरूको त्यो प्रजनन अङ्ग नै कमजोर हुन्छ है। त्यसपछि अर्को भाव के विचार गर्नु पर्यो त? सप्तम भाव, किनभने विवाह नगरिकन सन्तानको कल्पना गर्न मिल्दैन। त्यसपछि अर्को नवम भाव विचार गर्नु पर्यो। नवम भाव किन विचार गर्नु पर्यो त? नवम भाव भाग्य हो, भाग्य बिना सन्तानको कल्पनै हुन सक्दैन। त्यो हुनाले यति चारवटा भावबाट सन्तानको बारेमा विचार गर्नुपर्छ। जस्तो कसैको मानिलियो पञ्चम भाव एकदमै राम्रो छ, तर यो चाहिँ लग्न पनि खराब छ, यो पनि खराब छ, यो पनि खराब छ, अब त्यसले कसरी सन्तान पाउनु? यहाँ सन्तान भएर मात्रै के गर्नु? सन्तान त यसले दिएको छ पञ्चम भावले, तर त्यो मान्छेको लग्नै कमजोर छ, त्यसको भाग्य नै कमजोर छ, त्यसको विवाह नै हुन सक्दैन, कसरी सन्तान हुने? यति चाहिँ भावहरू चारवटा भाव विचार गर्नुपर्छ। त्यसपछि सप्तमेश पञ्चम भावमा है, सप्तमेश पञ्चम भावमा बसेमा है, सप्तमेश भनेको जस्तो यो भाव सप्तम भाव, यो भाव सप्तम भाव, सप्तमेश भनेको यहाँ जुन राशि छ त्यसको स्वामी। जस्तो यसमा के छ त? यसमा चाहिँ 2 लेखा छ, वृषको शुक्र। यदि यहाँ शुक्र आएर यहाँ बस्यो भनेदेखि त्यो के हुन्छ त? सन्तान हुँदैन है, सन्तान हुँदैन, सन्तान बाधा हो।
जय श्रीमन नारायण गुरुजी।
जय श्रीमन नारायण।
जहिले ढिलो भइरहेछ।
अब सप्तमेश पञ्चम भावमा बस्यो भने सन्तान हुँदैन, यो कुरा बुझ्नु है। सप्तमेश पञ्चम भावमा, तपाईँलाई मैले कुनै कुण्डली त्यस्तो भयो भने हेर्नु होला। यो पनि सन्तान बाधा योग हो यो पनि है। जुन यहाँ राहु बस्यो भने पनि सन्तान बाधा हुन्छ। हो रियो, अब यसको सन्तान हुँदैन, यसलाई समस्या छ है। यो हामीले यो विशेष पढ्दाखेरि है, फेरि यतिको आधारमा मात्रै फेरि व्यक्तिगत फलादेश गर्ने होइन, जुन अहिले हामीले पढेको बुँदा छ त्यसको उदाहरण हो यो। किनभने सन्तानको लागि हामीले अघि नै भनिसक्यौँ, सन्तानको लागि के के विचार गर्नुपर्छ त? सन्तानको लागि लग्न अनि पञ्चम, सप्तम र नवम भाव, चारवटा भावको विचार गर्नुपर्छ।
ग्रहमा पुरुष छ भने सूर्य, शुक्र र बृहस्पति तीनटा ग्रहको विचार गर्नुपर्छ। भन्दाखेरि तीन तीनवटा ग्रह र चार चारवटा भावको चाहिँ विश्लेषण गर्नुपर्ने हुन्छ। त्यसपछि उसको जीवनसाथीको पनि कुण्डलीमा हेर्नुपर्छ र स्त्रीको कुण्डलीमा हेर्दाखेरि गुरु बृहस्पति, मङ्गल अनि त्यसपछि शुक्र अनि त्यसै गरी लग्न, पञ्चम, सप्तम र बाह्रौँ भाव विचार गर्नुपर्छ है। सप्तमेश यदि पञ्चममा बस्यो भने सन्तान हुँदैन है। पञ्चमेश कमजोर, शुक्र कमजोर है, पञ्चमेश कमजोर। हेर्नुहोस् है, अब यहाँ बुझ्नुहोस्, पञ्चमेश भनेको त पञ्चम भावमा जुन राशि छ त्यसको स्वामी है। अब यसको चाहिँ अवस्था के छ त भन्दाखेरि यो कुण्डलीमा त पञ्चमेश त उच्चको छ है। पञ्चमेश कमजोर है। अब हामीले अहिले अध्ययन गरिरहेको के छ त भन्दाखेरि पञ्चमेश कमजोर, पञ्चमेश कमजोर भएको अवस्था ल हेर्नुहोस्, यहाँ छ उदाहरण। यहाँ पञ्चमेश शनि छन् है, अनि शनि कहाँ गयो त? शनि झन् बाह्रौँ भावमा छन् है। यहाँ के भयो त भन्दाखेरि एउटा शुभ भावको स्वामी भएर अशुभ भावमा, अनि कसको घरमा? सूर्यको घर, मतलब शत्रुगृही है। अनि कोसँगको युति? सूर्यसँगको युति। सूर्य र शनिको सम्बन्ध के? शत्रु। शत्रुको घरमा शत्रुसँग युति बनाएर अशुभ भावमा बसे, कुरो हुन्छ नि। त्यति मात्रै होइन, यहाँ शनि के छन् त? मार्ग अस्त छन् है, मार्ग छन् तर अस्त छन्, मार्ग अस्त लेखाएको छ नि, मार्ग तर अस्त छन्। त्यो कारणले गर्दाखेरि यहाँ के भयो त? पञ्च।